आज निकै लामो समयपछि फेरि पनि भिडियो लिएर आएको छु। अनि आज चाहिँ भन्दाखेरि मम्मी र म घुम्नु जानु लागेको अब गाउँतिर। अनि कति घर मात्रै बस्नु भनेर है सोचेर चाहिँ गाउँतिर घुम्न जाने कुरा गरेर हामी हिँडेको। तर उकालो अलिकति छ, उकालो कट्नुलाई अलिक धेरै मुस्किल परेको हुनाले आज चाहिँ फेरि मौसम पनि एकदम धेरै राम्रो भएको छ, घाम लागिरहेको छ। आजको मौसमले चाहिँ जस एकदम धेरै राम्रो भएको हुनाले एकदम घुम्नु मन लाग्यो अनि घुम्नु हिँडेको खासमा चाहिँ। तर हाम्रो बाटो चाहिँ यस्तो छ, हिलो छ होइन, खोइ कहिले बन्छ, एक वर्ष राम्रो हुन्छ फेरि एक वर्ष यस्तै हिलो हुन्छ। हाम्रो चाहिँ नि यो भनेको रबिनाको घर, हाम्रो जेठा ठुलो बारको घर हो यो चाहिँ। यता भनेको रोबिसनहरूको घर छ। यो आशिकाहरूको घर भनेको। बाटो चाहिँ एकदम धेरै हिलो बनाएको छ कि अहिले यो झन् लकडी बोक्ने भएको हुनाले ट्र्याक्टर हिँड्ने बाटो भएर एकदम धेरै हिलो भएको छ। दुई दिन जस्तो पानी आएको छैन र अहिले बाटो अलिक यतिको छ, नभए चाहिँ झन् धेरै हिलो हुने। अनि आज हामी यो चाहिँ हाम्रो गाउँ हो है। हाम्रो चाहिँ अब यहाँ चाहिँ प्रायः जसो हामी दुई चार घर लामा कार्कीहरू छौँ अनि दुई चार घर तामाङ अरू सबै मिसिएर चाहिँ हामी बसेको गाउँ छ। अनि आज चाहिँ हाम्रो गाउँ डुल्दै अनि म मेरो साथीको घरसम्म पुर्याउँछु। हेरौँ कहाँसम्म पुगिन्छ, कसरी भ्याएसम्ममा सबै लिने कोसिस गर्छु। चाहिँ हाम्रो डाँडा यस्तो देखिन्छ यहाँबाट। यो अनुसारहरूको रुख हेर अनुसार तिमीहरूको लकडी। हाम्रो कान्छा ठुलो बारको घर, दिपिकाहरूको घर। म चाहिँ जहाँ पनि अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। यहाँ तल ठुलो बार खोर्सानी टिप्दै हुनुहुँदो रहेछ। यो भनेको हाम्रो कुशल कञ्चनको घर, माइला ठुलो बाको घर। दाजु यहाँ रुखमा घाँस काट्दै हुनुहुन्छ, भिडियो बनाउँदै हिँडेको देखेन तर तेरो अनुहारै। अब चाहिँ तर मकैहरू पनि सबैतिर पाकिसक्यो है। अनि अब त दसैँ आए जस्तो फिल हुने क्या, यसरी घाम लाग्दा मकै पाकेको देख्दाखेरि। हुन त अब कति धेरै पनि छैन दसैँ आउनुलाई, तर पनि एउटा भन्छ नि अब हुन त बच्चा जस्तो रमाइलो त छैन दसैँमा, तर पनि एउटा अब आफ्नो मनाउने चाडपर्व भन्ने बित्तिकै धेरै छुट्टै खुसी चाहिँ लाग्छ कि। उकालो आउँदा आउँदा आउँदै बुढीमा पनि हामी चाहिँ अब जाँदैछौँ, जङ्गल आइपुग्यौँ। अब हामी यो उकालो चढेर जान्छौँ, उकालो चढेर नि हामी शान्ति काकाको घर पुग्छौँ।
उकालो जाने हो अब।
मम्मी देखिरहनु भएको छ,
उकालो चढौँ है अब।
उकालो चढ्ने नठेल्नु है। जङ्गल कटेर आइसकेपछि हामी जङ्गल पारी चाहिँ हाम्रो शान्ति अङ्कलको घर पर्छ। अनि अलिक टाढा छ क्या, वारिपारी छ है, अनि अलिक टाढा जस्तो लाग्छ तर पनि कहिलेकाहीँ आइपुगिन्छ। अनि यहाँ मेरा भदा भदैनी त्यहाँ छन्। अनि मम्मी कस्तो लाग्दैछ तपाईँलाई आजको गर्मी? कस्तो कस्तो भयो, कस्तो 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 कस्तो? अनि नस्पति फल्या रहेछन् त्यहाँनिर, पाकेछ छ छैन थाहा छैन। यहाँ हाम्रो काकाको गाई बस्तु खेल्दैछन् तिनीहरू। मकैको जुत्ता फाटिसक्नु भएको रहेछ मान्छेले। के गरेको बहिनी? यो भनेको यहाँनिर हाम्रो चाहिँ देवी थान छ है। अनि यहाँ चाहिँ हाम्रो जहिले वैशाखी पूर्णिमा चाहिँ पूजा हुन्छ देवीको। अनि हामी सधैँ यहाँनिर फुलपाती लिएर आउँछौँ वैशाखी पूर्णिमा।
अनि अहिले चाहिँ पहिला पहिला चाहिँ यो पार्टी थिएन, पछि चाहिँ अहिले पार्टी बनाएको छ बस्नको लागि सजिलो होस् भनेर। नभए त पहिला पहिला पारीमा कम्ता बिचुक हुन्थ्यो हाम्रो यहाँनिर। त्यो चाहिँ अहिले राम्रो बनाएको रहेछ। यहाँ चाहिँ ठुलो बरको बोट छ। अनि अब यो भनेको चाहिँ हाम्रो माथिल्लो बाटोबाट ठिक्क भेट्छ, थाक्ले जाने बाटो भन्छ। अनि यहाँ चाहिँ दुईवटा बाटो जोडिएको छ क्या, एउटा पाखीदेशबाट सिधै आउने र हाम्रो गाउँबाट सिधै आउने बाटो छ जोडिएको। यहाँनिर भनेको हाम्रो चियापत्ती टिपेर मिसाउने ठाउँ हो। अनि तर घाम लागेको बेला चाहिँ हाम्रो ठाउँ गाउँ पनि एकदम रमाइलो देखिने हो कि। यसो चिया बगानै चिया बगान छ, बाँकी सबै है अब डाँडा काँडा भएको हुनाले अब ड्रोन उडाएर देखाऊँ भन्दा ड्रोन छैन होइन। अब कुनै दिन ड्रोनबाट नै सायद हाम्रो गाउँ देखाउन सक्छु म पैसा कमाएर। अहिलेलाई चाहिँ मोबाइलबाटै त्यो गाउँ घुमौँ। यो पारी छ, अनि यहाँबाट एकदम पारी देखिने ठाउँ भनेको चाहिँ थाक्ले भन्दा नि त 8 नम्बर भन्छ। यस घाम लाग्यो अरू भने चाहिँ एकदम धेरै राम्रो देखिन्छ क्या हाम्रो ठाउँ। कुहिरो लाग्दा मात्रै हो छेकिने सबै, नभए त सबै देखिन्छ। सीतालाई भेट्नु गएको, सीताको घर कहिले आउनु आँटेन, कति धेरै टाढा छ है। ए सीता त बिरामी छेस भनेर पाउरोटी बोकेर आएको छु तेरो लागि, चिन्ता नगर। हेरे यति माया त तँलाई कसैले पनि गर्दैन होला होइन, चिन्ता नगर, आउँदैछु। अनि तर धेरै टाढा हो तेरो घर, नजिकै बनाएँ अबदेखि मेरै घर वरिपरि। यो चाहिँ खन्युको बोट भन्छ है। प्रायः जस्तो हाम्रो पहाडमा चाहिँ यो के अरे खेत अगाडि बारीको डिलमा यो खन्यु नेवाराको रुखहरू रोप्ने चाहिँ प्रायः सबै घरहरूको सबै खेतहरूमा हुन्छ क्या यो। किनकि यो भनेको अब गाई बाख्रालाई घाँस पनि भयो, एक त यो पहिरो जानुबाट सेफ पनि हुन्छ नि त, त्यो भएर प्रायः सबैको बारीमा देख्नु पाइन्छ यो चाहिँ। अनि अरू भनेको अब यतिखेर भनेको मकै सुक्ने समय हो। अब मकै निकालिसकेपछि चाहिँ अलिक खुल्ला देखिन्छ होइन, अब दसैँ आएको महसुस हुन्छ बिस्तारै। तर त्यसको घर जाने बाटो धेरै टाढा छ, झन्डै 1 घन्टा जस्तो लाग्छ हाम्रो घरबाट त्यसको घरसम्म पुग्नुलाई। तर पनि ठिकै छ, कहिलेकाहीँ दुःख गर्छु तेरो लागि सीता। हेर सीता कार्की 7 नम्बर वडाको महिला सदस्यज्यू, अनि यो बाटो कहिले भन्छ भनिदिन पर्यो। यो कार्यालय जाने बाटो कहिले भन्छ?
यो बाटो अब हाम्रो मेयर साहेबले वास्तै खोजी नै गर्नुहुन्न।
तपाईँहरूले पहल गर्नुपर्ने होइन र यसमा त?
हामीले पहल गरेर पनि के हेरेर मेयर साहेब नै त्यस्तै खालको पर्दैपछि मेयर साहेब विकास चाहनुहुन्न रहेछ क्या, उहाँको स्वार्थ मात्रै हेर्ने खालको हुँदो रहेछ कि विकास चाहनुहुन्न रहेछ। यस बजारको विकास गर्नु होला तर गाउँको गर्नुहुन्न उहाँले।
ल
अब आउने 5 वर्षको चुनावमा यस्तै मेयर चुन्ने हो भने यो हाम्रो सारा गाउँ अब के हुन्छ आफै जनताहरूले बुझ्नु पर्यो।
बुझ्नु पर्यो। अर्को वर्षदेखि सायद बाटै नभेटिएला, नभेटिन सक्छ।
गोरुको बाटो हिँड्नु पर्ला।
त्यस्तै छ अवस्था।
अहिले के
चाहिँ हामी अब यता पारिपट्टि आइपुग्यौँ होइन। यो एरिया भनेको चाहिँ यहाँनिर पहिला यो थापाहरूको देवाली हुने ठाउँ हो। यहाँनिर चाहिँ थापाहरूको देवाली हुन्छ प्रायः यो वर्ष या अर्को वर्ष कुन वर्ष छ अब यसपालि हुनेवाला फेरि छ। अनि यहाँनिर चाहिँ फेरि हाम्रो गाउँमा के एउटा छ भने यहाँनिर चाहिँ हाम्रो भनौँ न सबैतिरको एउटा पोइन्ट भनौँ न राम्रो एउटा पर्छ क्या। यो हाम्रो 7 नम्बर वडाको चाहिँ सबै यहाँनिर अब हेल्थ पोस्ट पनि यहाँनिर बनिएको छ होइन। 7 नम्बर वडाको लागि हेल्थ पोस्ट बनिएको छ। हेल्थ पोस्टमा राम्रो सेवा सुविधाहरू पनि दिएको छ। अनि यहाँको अब कार्यालय भवनहरू पनि यहाँ अलिकति परतिर सबै यहीँ बनिएको छ। अहिले चाहिँ एकदम धेरै राम्रो भएको छ। अब अहिलेको समयमा आएर गाउँमा होइन यतिको हुनु भनेको, तर यो भनेको चाहिँ हाम्रो पहिलाकै चोटिको पालोमा चाहिँ अब यो चोटिको चुनाव पछिकोमा चाहिँ केही पनि भएको छैन। तर योभन्दा अगाडिकोमा चाहिँ उहाँहरू जो अगाडि जित्नु भएकोहरूले चाहिँ पहल गरेर यहाँसम्म यतिको ल्याइएको। अहिलेको त अब सम्भव छैन होला जस्तो लाग्छ सायद कुनै गाउँमा यसरी फेरि विकास हुने। यतातिर तर यो साइडमा अहिलेको सिजन भनेको अब फर्सी इस्कुस काँक्राको हुने भएर होला, जताततै त्यही मात्रै देखिन सकिन्छ।
सरकारी भवन हो है थाक्लेको, तर व्यवस्था राम्रो छैन खासै, झारे झार पलाइरहेछ। अनि भन्नुहोस् महिला सदस्यज्यू, यो भवन वरिपरिको झार किन नफ्याँक्नु भएको तपाईँहरूले? मिटिङ गर्ने बेला मात्रै गर्नुहुन्छ, किन फ्याँक्नु भएन भन्नुहोस् त? किन यसको लागि विशेष दिन आउनुपर्ने हो?
अब यहाँ नजिकको मान्छेले खेल्न पर्ने, अब टाढादेखि आएर खेल्न पाइँदैन।
त्यो त तपाईँहरूको कर्तव्य पनि हो नि त, तपाईँहरूले अब बनाएर भनेर गर्नुपर्ने काम हो नि त, गर्नु हुँदैन?
गर्नै बाँकी छ।
कहिले जब झारले भवन छोपिसकेपछि
भवनको माथि तल थपेपछि
भनेपछि यो वर्ष सम्भव छैन त्यो सरसफाइ हुने, तर महिनैपछि मिटिङ मात्रै हुन्छ, गाडीभित्र छिरेर जानुहुन्छ उहाँहरू मिटिङ गर्न। त्यस्तै छ गाउँको हालत। मेरो घर यो चाहिँ बहिनी के गोठालो गर्दैछस्? बिरामी मान्छे यता हेर्न अलिक मजाले निकै भइरहेछ क्या तनाएको। हामी चाहिँ 5 बज्यो, 2 बजे आएको मान्छे 5 बजे फर्क्यौँ होइन। खासै धेरै भिडियो लिनु पाएन, तर पनि यस्तै हो। अब गाउँघरमा दिउँसो कुहिरो घाम लागिरहेको थियो, अहिले भनेको कुहिरो लागेर अन्धकार नदेखिने भइरहेछ। हामी चाहिँ सीताहरूको घरबाट फर्किँदैछौँ र अब घर पुग्न लगभग 1 घन्टा जस्तो लाग्छ अझै पनि यहाँबाट। अनि पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ। हामी चाहिँ घर फर्किँदै गर्दाखेरि दाजु घाँस काट्दै हुँदैछ, भेट्यो। रोड बाटो सफा गर्दै हुन्छ, हिलो रोड। दाजु केही भन्नु छ? भन्नु छ नि। मम्मी त्यहाँ गफ गरेर बस्दै हुन्छ, मम्मी फेरि गफ गर्न थालेपछि त्यहीँ भुलिदिनुहुन्छ। त्यो मौसम यस्तै छ, अघि घाम लागिरहेको थियो, अब कुहिरो लाग्यो, रात पनि पर्दो लाग्यो। यहाँनिर चाहिँ हामी पहिला है, हाम्रो चाहिँ यो भनेको चाहिँ हाम्रो खेल्ने ठाउँ हो। यहाँ चाहिँ पहिला ठुलो मेलको बोट थियो, अनि यहाँ चाहिँ गाउँको सबै केटाकेटी भेला हुन्थ्यौँ क्या, 15-16 जना हुन्थ्यौँ, भेला हुन्थ्यौँ। अनि यहाँ चाहिँ खेल्थ्यौँ है। अनि दुधिलोको के अरे पयुको डाँठ गाड्थ्यौँ, अनि साना साना भाइ बहिनीको बिहे गराइदिएर खेल्थ्यौँ क्या। एकदम धेरै राम्रो स्पेसल ठाउँ हो होइन यो चाहिँ, जहाँ जहिले पनि कहिले नबिर्सिने ठाउँ हो क्या। यो तलको भनेको चाहिँ अनुसारले बेचेर गएको घर, धेरै राम्रो भनौँ न, यति याद हुन्छ क्या यहाँनिर आएर चाहिँ हामी। अनि दसैँको बेलामा नयाँ लुगा लाएर आएर यहाँको मेलको बोटमा नयाँ लुगा लाएर नचढेसम्म दसैँ जस्तो फिल हुन्न थियो क्या। आजभोलि चाहिँ अब याद गर्ने होइन पहिलाको दिनहरू, त्यस्तै नै हो। सधैँ सधैँभरि सधैँ एकै नास हुँदैन पनि, सबैजना एकै नास हुँदैन पनि, एकैसाथ बसिँदैन पनि। अब समय परिस्थितिले टाढा बनाउँछ, गन्तव्य फरक हुन्छ सबैको होइन। त्यो कारणले सबै एकैसाथमा छैनौँ, तर पनि अब मेरा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले हेर आइरहन्छु, याद भइरहन्छ, तिमीहरूको याद आउँछ, त्यही हो।